साथीहरु, आजको भिडियोमा मैले तपाईहरुलाई तपाईसँग भएको एन्ड्रोइड फोनबाट नयाँ जिमेल आइडि कसरी क्रिएट गर्ने, नयाँ जिमेल आइडि कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु।
Shivu KC Official, subscribe and press the bell icon.
Hello साथीहरु, नमस्ते, म शिवु केसी। साथीहरु, आजको डेटमा एउटा एन्ड्रोइड फोन नबोक्ने र एउटा जिमेल आइडि को प्रयोग नगर्ने सम्भवतः हामी कोही पनि छैनौं। हामी सबैले एन्ड्रोइड फोन बोकेका हुन्छौं र त्यो एन्ड्रोइड फोनभित्र एउटा जिमेल आइडि लगइन गरेर राखेका हुन्छौं। साथीहरु, हामी सबैले जिमेल आइडि को प्रयोग त गर्छौं, तर हामी सबैलाई नयाँ जिमेल आइडि कसरी क्रिएट गर्ने अथवा नयाँ जिमेल आइडि कसरी बनाउने भन्ने कुराको जानकारी नहुन सक्छ। यदि तपाईहरुलाई पनि नयाँ जिमेल आइडि कसरी बनाउने भन्ने कुराको जानकारी छैन भनेपछि आजको भिडियो तपाईलाई एकदमै महत्त्वपूर्ण र हेल्पफुल बन्न जानेछ। सो भिडियोलाई अलिकति पनि स्किप नगरेर अन्तिमसम्म हेरेर पूरा साथ दिनुहोला। र साथीहरु, यदि तपाईहरु मध्ये हाम्रो यस युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भनेपछि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू अपलोड गर्न साथ सबैभन्दा पहिला नोटिफिकेसन तपाईलाई जानेछ। साथीहरु, लागौं अब मोबाइल स्क्रिनतर्फ। साथीहरु, सबैभन्दा पहिला त तपाईसँग भएको एन्ड्रोइड फोनको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अलि तल आउनुहोस्। तल आइसकेपछि यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ तपाईले गुगल भनेर। गुगलमा तपाईले ट्याप गर्नुहोस्। गुगलमा ट्याप गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्न आउँछ। यस्तो खालको इन्टरफेस खुल्यो भनेपछि यदि तपाईको मोबाइलमा पहिलेदेखि जिमेल आइडि लगइन छ भनेपछि यहाँनिर सो गर्छ। र यहाँ तपाईले यो राइट साइडमा तपाईको जिमेल आइडीको राइट साइडमा सानो आइकन, एरो जस्तो आइकन देख्न सक्नुहुनेछ। यसमा तपाईले ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि यदि तपाईको मोबाइलमा जति पनि जिमेल आइडि लगइन छ यहाँनिर सो गर्छ। र यहाँ तपाईले सेकेन्ड लास्ट अप्सनमा देख्न सक्नुहुनेछ एड अनदर एकाउन्ट भनेर। यसमा तपाईले ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले यहाँ तल देख्न सक्नुहुनेछ क्रिएट एकाउन्ट भनेर। यसमा तपाईले ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईले एउटा कुरा बुझ्न पर्ने हुन्छ कि गुगल आइडी भनेको दुई प्रकारको हुन्छ, एउटा फर बिजनेस, एउटा तपाई प्राइभेटको लागि। सो तपाईले यो फर्स्टको अप्सनमा ट्याप गर्नुहोला फर my self भनेर। यसमा ट्याप गरिसकेपछि फर my सेल्फमा तपाईले ट्याप गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम हान्नु पर्ने हुन्छ। यहाँनिर म हान्न गइरहेको छु मेरो फर्स्ट नेम शिव हानिसकेपछि यहाँ तपाईले लास्ट नेम हान्नुहोला केसी। आफ्टर then तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर। नेक्स्टमा तपाईले ट्याप गर्नुहोला। नेक्स्टमा ट्याप गरिसकेपछि यहाँनिर तपाईले आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईले आफ्नो जन्मेको मन्थ हान्नुहोला। मैले अगस्त हाने। आफ्टर then तपाईले तपाई जन्मेको गते हान्नुहोला। आफ्टर then यहाँनिर तपाईले हजुर जन्मेको इयर हान्नुहोला। यहाँनिर मैले हाने। यहाँ हानिसकेपछि तपाईले आफ्नो डेट अफ बर्थ हानिसकेपछि यहाँ तपाईलाई अर्को अप्सन देख्न सक्नुहुनेछ जेन्डर भनेर। जेन्डरमा तपाईले ट्याप गर्नुहोला। यहाँ ट्याप गरिसकेपछि तपाईलाई यस्तो खालको अप्सनहरू देखाउँछ। यदि तपाई महिला हो भनेपछि फिमेलमा ट्याप गर्नुहोला, यदि पुरुष हो भनेपछि मेलमा ट्याप गर्नुहोला। अभियसली म त पुरुष नै हो, सो मैले मेलमा ट्याप गरेँ। आफ्टर then तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा तल राइट साइडमा तपाईले नेक्स्ट भनेर यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि यहाँ तपाईलाई दुईवटा जिमेल आइडी बनाएर सो गरेको छ। यदि तपाईलाई यहाँनिरको दुईवटा मध्ये एउटा मन पर्यो भनेपछि यहाँनिरको दुईवटा मध्ये एउटा तपाईले पिक गर्न सक्नुहुनेछ, एउटा तपाई चुज गर्न सक्नुहुनेछ। अदरवाइज तपाई लास्टको अप्सनमा गएर तपाईले मन परेको नाम राख्न सक्नुहुनेछ। फर्स्टमा हानेको थिएँ लास्ट नेम र फर्स्ट नेम भनेर दिएको थियो, शिव केसी हानेको थिएँ। त्यही नेम तपाईले यहाँ स्पेस नछोडेर हान्नुहोला, स्पेस नदिएर हान्नुहोला, यो कुरा ख्याल गर्नुहोला। यसो चाहिँ बिए शिव केसी, अनि यहाँ तपाईले दुईवटा तीनवटा चारवटा नम्बर पनि दिन सक्नुहुनेछ। यहाँ मैले पहिला दुईवटा दिएर हेर्छु। यो मेरो नम्बर त पहिले नै अलरेडी दुई तीनवटा आइडी बनिसकेको छ। सो यहाँ तपाईको एकचोटिमा नहुन पनि सक्छ, अदरवाइज तपाईको यो नामबाट अरू आइडी बनेको छैन भनेपछि एकैचोटिमा पनि हुन सक्छ। सो तपाईले यहाँ आफ्नो अघि फर्स्ट नेम र लास्ट नेममा हानेको नाम स्पेस नदिएर हानिसकेपछि यहाँ तपाईले नेक्स्टमा ट्याप गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ यो मेरोमा पहिले दुई तीनटा बनाइसकेको छु। सो यहाँ तपाईलाई फेरि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले नम्बर अलिकति चेन्ज गरिदिनुहोस्। मैले अघि 12 हानेको थिएँ, अहिले 96 हान्छु। 96 हानिसकेपछि गोमा ट्याप गर्नुहोस्। गोमा ट्याप गरिसकेपछि यहाँ तपाईलाई अब यहाँ तपाईको पासवर्ड हान्दा ख्याल गर्नुहोला, 8वटा अङ्क भएको पासवर्ड हान्नुहोला। 8वटामा पनि 4-5वटा इङ्ग्लिस अल्फाबेटको हान्नुहोला र एक दुईवटा अङ्कमा एक दुईवटा हान्नुहोला र इङ्ग्लिस अल्फाबेटमा 4-5वटा मिक्स गरेर 8वटा पुग्नु पर्यो जसरी भए पनि। यो ख्याल गर्नुहोला तपाईले। यहाँ मैले सो इजीको लागि मैले यो तपाईले यो हानेको पासवर्ड सम्झिनुहोला, किनकि तपाईले अर्कोचोटि कुनै मोबाइलमा लगइन गर्न थाल्नुभयो भनेपछि त्यति बेला याद हुनुपर्छ। सो तपाईले यो याद गर्नुहोला, नत्र यसैमा स्क्रिनसट लिएर तपाईले राख्न सक्नुहुन्छ, नभए कपीमा टिपेर राख्न सक्नुहुनेछ। यदि तपाईलाई यो नम्बर याद भएपछि अर्कोचोटि जुनसुकै डिभाइसमा पनि तपाईले लगइन गर्दा तपाईलाई नै सजिलो हुन्छ। सो यहाँ तपाईले पासवर्ड हानिसकेपछि यहाँनिर नेक्स्टमा फेरि क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ सबैभन्दा तल आउन सक्नुहुन्छ। यहाँनिर यस I am in भन्नुहोला। यस I am in लेखेकोमा तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ shivkc96@gmail.com। यो मेरो जिमेल आइडी, नयाँ आइडी क्रिएट भइसकेको छ, बनिसकेको छ। यहाँ फेरि तपाईले नेक्स्टमा ट्याप गर्नुहोला। नेक्स्टमा ट्याप गरिसकेपछि I एग्रीमा ट्याप गर्नुहोला। यहाँ एग्रीमा ट्याप गरिसकेपछि एकछिन तपाईको इन्फर्मेसन चेकिङ गर्दैछ, चेकिङ गुगलले चेकिङ गर्दैछ। चेकिङ गरिसकेपछि यहाँ तपाईको जिमेल आइडी बनिसक्यो, नयाँ जिमेल आइडी। अब यहाँ जिमेल आइडी यहाँ दिएकै छ, पासवर्ड तपाईले हानेको याद छँदैछ। अब यो जिमेल आइडी तपाईले अरू डिभाइसमा, जुनसुकै डिभाइसमा अनि जुनसुकै वेबसाइटहरूमा लगइन गरेर तपाईले युज गर्न सक्नुहुनेछ। यसरी नै जिमेल आइडी क्रिएट गरिन्छ, यसरी नै नयाँ जिमेल आइडी बनाइन्छ। सो आजको भिडियो तपाईलाई कस्तो लाग्यो, तपाईलाई हेल्पफुल बन्न गयो या गएन, तपाईलाई जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा गएर सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त साथीहरू, आजलाई यति नै।